दर्शकवृन्द नमस्कार। डाक्टर हाम्रो साथीको आजको विशेष भागमा तपाईहरुलाई स्वागत छ। म दिनेश पाण्डे। यस कार्यक्रमका प्रायोजक Siddha Baba hospital and research centre प्राली, बुटवल 8 सुक्खानगर। आधुनिक उपचार, अनुभवी विशेषज्ञ सेवा र 24 घण्टा सेवा सहितको तपाईको भरोसायोग्य स्वास्थ्य केन्द्र। दर्शकवृन्द, आजको विषय हो जीवन र कार्य सन्तुलन। व्यस्त दिनचर्याबीच काम र व्यक्तिगत जीवनलाई सन्तुलित राख्नु हाम्रो मानसिक स्वास्थ्यका लागि अत्यन्तै आवश्यक छ। धेरैजसोले कामको दबाव र तनावका कारण आफ्नो जीवनको शान्ति र खुसी गुमाइरहेका हुन्छन्। आज हामीसँग वरिष्ठ नसा, टाउको तथा मनोरोग विशेषज्ञ डाक्टर राजेश श्रेष्ठ हुनुहुन्छ, जो तपाईहरूलाई जीवन र कार्य सन्तुलनका चुनौती र त्यसले मानसिक स्वास्थ्यमा पार्ने प्रभावका बारेमा स्पष्ट र व्यावहारिक सुझाव दिनुहुनेछ। तपाईँ सबैलाई यो जानकारी उपयोगी हुनेछ भन्नेमा विश्वास छ। डाक्टर हाम्रो साथीमा आज वरिष्ठ नसा, टाउको तथा मनोरोग विशेषज्ञ डाक्टर राजेश श्रेष्ठसँग गरिएको विशेष अन्तर्वार्ता देखाउने नै छौँ। त्योभन्दा पहिला कार्यक्रमको सुरुवातमा हेर्नुहोस् यो विशेष रिपोर्ट। दर्शकबिन, हाम्रो जीवनमा सबैभन्दा धेरै चाप आजभोलि कहाँ छ भने काममा होइन, काम र जीवनको सन्तुलनमा छ। बिहानदेखि साँझसम्म कुदिरहँदा कहिले लाग्छ के म बाँचिरहेको छु कि केवल चलिरहेको छु। मेन्टल हेल्थ अर्थात् मानसिक स्वास्थ्य भनेको केवल रोग नहुनु होइन, यो हो हाम्रो सोच, भावना, निर्णय र सम्बन्धहरू सम्हाल्ने क्षमता। आज अधिकांश मानिसहरू शारीरिक रूपमा नभए पनि मानसिक रूपमा थाकिरहेका छन् अनि हामी त्यो थकाइलाई व्यस्तता भनेर छोपिरहेका छौँ। के मानसिक समस्या पनि शारीरिक रोग जस्तै गम्भीर हुन्छ त? निश्चय पनि। अवसाद अर्थात् डिप्रेसन र चिन्ता विकार अर्थात् एन्जाइटी डिसअर्डर जस्ता मानसिक रोगहरूले केवल मन होइन शरीरलाई पनि असर गर्छ। तर हाम्रो समाज अझै पनि यी कुरामा लाज मान्छ, जसले समस्यालाई झन गहिरो बनाउँछ। तनाव व्यवस्थापन अत्यन्तै जरुरी कुरा हो। समय, काम र सम्बन्धको बीचमा सन्तुलन राख्न सिक्नु, आफूलाई ना भन्न जान्नु, विश्राम लिनु, यी साना अभ्यासहरूले ठूलो परिवर्तन ल्याउँछ। कार्यालयहरूले पनि जागरुक हुनुपर्छ। बर्नआउट रोक्न मानसिक स्वास्थ्यको सम्मान गर्नुपर्छ, जस्तै लचिलो कार्य, समय, बिदाको सुविधा र समर्थनको वातावरण। विशेष गरी कामकाजी महिलाहरूको लागि सन्तुलन अझै चुनौतीपूर्ण हुन्छ। घर र अफिसको दोहोरो जिम्मेवारीले थकित भएका उनीहरूलाई समर्थन, सम्मान र सहकार्य आवश्यक छ। आज हाम्रो जीवनमा प्रविधिको भूमिका पनि धेरै छ। फोन, म्यासेन्जर, मिटिङ सबैले कामलाई घरसम्म तानिरहेको छ। त्यसैले प्रविधिसँगको सन्तुलन पनि राख्नुपर्छ। मोबाइल बन्द गरेर आत्मासँग संवाद गर्न सक्नुपर्छ। अन्तत कुरा एउटै हो, सफलता केवल काममा होइन, जीवनमा सन्तुलनमा पनि हुन्छ। काम गर्नै पर्छ, तर बाँच्छु भन्ने भावना सहित शरीरले बोक्ने काम र मनले बोक्ने चापबीच सन्तुलन राख्न सके त्यो नै साँचो खुसी हो। डाक्टर हाम्रो साथीको सन्देश, काम पनि गर्नुहोस्, विश्राम पनि गर्नुहोस्। जीवन केवल कर्तव्य होइन, अनुभूति पनि हो। आफैलाई नबिर्सनुहोस्। Siddha Baba hospital and research centre प्राली, बुटवल 8 सुक्खानगर। आधुनिक उपचार, अनुभवी विशेषज्ञ सेवा र 24 घण्टा सेवा सहितको तपाईको भरोसायोग्य स्वास्थ्य केन्द्र। हाम्रा विशेषज्ञ सेवाहरू: वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर दिपेश प्रधान, वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेत, छाती तथा दम रोग विशेषज्ञ डाक्टर यमन चन्द्र प्रधान, स्नायु तथा मस्तिष्क रोग विशेषज्ञ डाक्टर सञ्जीव कुमार शाह, हाड जोड्ने नसा तथा ट्रमा रोग विशेषज्ञ डाक्टर जयराज शर्मा, हाड जोड्ने तथा ट्रमा विशेषज्ञ डाक्टर मन्दिर खत्री, महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रजिना श्रेष्ठ प्रधान, जनरल तथा ल्याप्रोस्कोपी सर्जन डाक्टर आशिष बहादुर मल्ल, मूत्र रोग विशेषज्ञ डाक्टर सुभाष चन्द्र चौधरी, वरिष्ठ न्युरोसर्जन डाक्टर पवन कुमार श्रेष्ठ, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर अमित श्रेष्ठ। हाम्रा सेवाहरू 24 घण्टा इमर्जेन्सी, प्रसुति, फार्मेसी, आइसियु, सिसियु र प्रयोगशाला सेवा। नेपाल सरकारले प्रदान गर्ने विपन्न नागरिक अन्तर्गत निशुल्क हेमोडायलिसिस सेवा, 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क ओपिडी टिकटको व्यवस्था। थप जानकारीका लागि मोबाइल 071 539 201, 071 539 202, 071 539 203 र 071 539 205। मोबाइल 98 696 72 833। सिद्ध बाबा हस्पिटल, तपाईको स्वास्थ्य हाम्रो समर्पण। आजका हाम्रा पाहुना विशेषज्ञ चिकित्सक, वरिष्ठ नसा, टाउको तथा मनोरोग विशेषज्ञ डाक्टर राजेश श्रेष्ठसँग गरिएको भलाकुसारी राख्नु पूर्व छोटोमा जान्नुहोस् डाक्टर राजेश श्रेष्ठको बारेमा।
डाक्टर राजेश श्रेष्ठ वरिष्ठ नसा, टाउको र मनोरोग विशेषज्ञ हुन्। उनको जन्म 2042 साल भाद्र 1 गते पाल्पाको रामपुर नगरपालिका 5 मा भएको हो र हाल बुटवलमा बसोबास गर्दै आइरहेका छन्। उनका पिता राजु प्रसाद श्रेष्ठ सामाजिक सेवा र राजनीतिक क्षेत्रमा सक्रिय रहँदै अहिले लुम्बिनी प्रदेश सभा सदस्यको रूपमा सेवामा रहेका छन् भने उनकी आमा जिता देवी गृहिणी हुनुहुन्छ। उनको एक मात्र भाइ राजीव श्रेष्ठ इन्जिनियर हुन्। श्रीमती डाक्टर प्रतीक्षा श्रेष्ठ प्याथोलोजिस्ट हुन् र उनीहरूका दुई छोरा पनि रहेका छन्। डाक्टर श्रेष्ठले आफ्नो प्रारम्भिक शिक्षा बुटवल स्थित न्यू होराइजन इङ्ग्लिस बोर्डिङ स्कुलबाट एसएलसी पुरा गरे। त्यस पछाडि काठमाडौँबाट +2 अध्ययन पुरा गरेका थिए। उनले भैरहवा स्थित UCMS बाट 2011 सालमा MBBS degree हासिल गरे। पछि काठमाडौँको नेपाल मेडिकल कलेजबाट 2017मा MD गरिसकेका छन्। थप रूपमा उनले भारतको बङ्गलोरबाट नेतृत्व विकास सम्बन्धी तालिम लिएका छन् भने विश्वका विभिन्न प्रतिष्ठित संस्थाहरूबाट अन्य अन्तर्राष्ट्रिय तालिमहरू पनि हासिल गरेका छन्। उनको चिकित्सा सेवा सुरु गर्ने क्रममा उनले पाल्पामा रहेको लुम्बिनी मेडिकल कलेजमा 2 वर्ष मेडिकल अफिसरको रूपमा सेवा दिइरहेका थिए। त्यस पछाडि 2017 देखि 2021 सम्म त्यही कलेजमा सेवा दिँदै आएका थिए। अहिले देवदह मेडिकल कलेजमा प्रोफेसरको रूपमा कार्यरत छन्। साथै बुटवल अस्पताल लाइनमा आफ्नो निजी इन्द्रेणी हेल्थ क्लिनिक सञ्चालन गर्दै मानसिक स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। तनाव व्यवस्थापन, नशा र मनोरोग सम्बन्धी विषयमा विभिन्न तालिमहरू समेत दिने गर्दछन्। फुटबल खेल्न उनलाई विशेष रुचि छ भने ट्रेकिङ र नयाँ नयाँ ठाउँ घुम्न पनि मन पराउँछन्। उनका यी विविध रुचि र अनुभवले उनलाई एक समर्पित र बहुआयामिक चिकित्सकको रूपमा स्थापित गरेको छ। दर्शकवृन्द, वरिष्ठ नशा, टाउको तथा मनोरोग विशेषज्ञ डाक्टर राजेश श्रेष्ठसँग गरिएको कुराकानी हेर्नुहोस् अबको क्रममा। डाक्टर साहब नमस्कार, स्वागत छ हजुरलाई डाक्टर हाम्रो साथीको आजको एपिसोडमा।
नमस्ते, धन्यवाद।
अनि डाक्टर साहब, हजुर मानसिक स्वास्थ्य अथवा मानसिक रोग विशेषज्ञ चिकित्सक हुनुहुन्छ। म चाहिँ आज खास हाम्रो दर्शकहरूलाई चाहिँ यो मानसिक रोग सम्बन्धी विभिन्न पाटाहरूमा चाहिँ कुराकानी चाहिँ गरेर भिडियोहरू देखाइरहेका चाहिँ हुन्छौँ। तर आज चाहिँ खास यो मानसिक रोग नै अथवा मानसिक स्वास्थ्य भनेको के हो भन्ने विषयमै केन्द्रित हुँदै र अलिकति तनाव व्यवस्थापनमा पनि केन्द्रित हुँदै कुराकानी गर्नेछौँ। खास मैले कहाँबाट सुरु गर्न चाहेँ भने खास यो मानसिक स्वास्थ्य भनेको चाहिँ सबैजनाले नबुझेको हुनसक्छ अथवा फरक तरिकाले मानसिक स्वास्थ्य भन्दा यो बौलाउने हो भन्ने तरिकाले मात्र बुझेको पनि हुनसक्छ। खास यो मानसिक स्वास्थ्य भनेको चाहिँ के हो, हजुरहरूको भाषा अर्थात् चिकित्सकीय भाषा र सबैले बुझ्ने भाषामा?
धन्यवाद। सर्वप्रथम त मानसिक स्वास्थ्य अथवा मनोचिकित्सक सम्बन्धीको समस्या को बारेमा भन्नुपर्दाखेरि कुनै पनि मान्छेमा भावनात्मक अथवा कुनै पनि सम्बन्ध अथवा कुनै पनि विचारमा केही समस्या आयो भने त्यो मानसिक अथवा मनोरोग भन्ने सम्बन्धमा बुझिन्छ।
हजुर हजुर
र कुनै त्यो समस्या भावनात्मक पनि हुन्छ र कुनै तनावको कारणले पनि हुन्छ, विभिन्न रासायनिक तत्त्वबाट पनि उत्पन्न भएको हुन्छ। तर कुनै यस्ता समस्याहरू पनि शारीरिक समस्या उत्पन्न भएको हुन्छ र त्यो कुरो शारीरिक समस्या उत्पन्न भएको भएर हामीले चाहिँ कति शारीरिक समस्या मात्रै हो भन्ने सोच्छौँ, तर मानसिक समस्या पनि उत्पन्न भएको हुनाले यसलाई चाहिँ मनोरोग भन्ने गरिन्छ।
हजुर। यो मानसिक स्वास्थ्य अन्तर्गत चाहिँ खास कस्ता कस्ता समस्याहरू पर्ने गर्छन्, कस्ता कस्ता समस्याहरू मानसिक स्वास्थ्य भनेको चाहिँ ठ्याक्कै सबैले बुझ्ने हिसाबले चाहिँ कस्ता कस्ता समस्याहरू परेका हुन्छन्? अब जस्तो केही हामीले सुनिरहेका हुन्छौँ, डिप्रेसन भनेर सुनिरहेका हुन्छौँ, एन्जाइटी डिसअर्डर भनेर सुनिरहेका हुन्छौँ, यावत यस्तै यस्तै प्रसङ्गहरू अथवा पागलपन भन्ने पनि सुनिरहेका हुन्छौँ। यो मानसिक स्वास्थ्य अन्तर्गत चाहिँ खास कस्ता कस्ता समस्याहरूलाई चाहिँ मानसिक स्वास्थ्य भनेर बुझ्ने?
मानसिक स्वास्थ्य अथवा कुनै पनि नसाको समस्या अथवा कुनै पनि मानसिक सन्तुलन गुमेर अथवा त्यो अघि तपाईँले भने चाहिँ कडा खालको मानसिक समस्या, त्यसलाई भन्छन् बौला।
हजुर हजुर, पागलपन।
तर हाम्रो समाजमा यही बौला हुनु नै मात्रै मानसिक समस्या हो र अरू त मानसिक समस्यामा त्यसै हल हुन्छ कि भन्ने कुरा आउँछ। जस्तै डिप्रेसन, एङ्जाइटी भयो, प्यानिक डिसअर्डर भयो, कुनै कुनै एडजस्टमेन्ट डिसअर्डर, समाजमा चाहिँ सन्तुलन भएर बस्नु नसक्ने, यो पनि एक किसिमको मनोरोग अथवा मानसिक समस्या हो।
हजुर हजुर हजुर
यसको पनि उचित ढङ्गले उपचार गर्यो भने साइकोलोजिकल काउन्सिलिङ हुन्छ। अनि समस्या पऱ्यो भने कुनै पनि फार्माकोलोजिकल भनेको कुनै पनि औषधिको उपचार हुन्छ। त्यो पद्धतिलाई अपनाउनु भयो भने पनि मानसिक समस्या चाहिँ शारीरिक समस्या जस्तै हल हुन सक्छ र साधारण काम गर्न सकिन्छ। र समाजमा डिप्रेसन भन्ने एकदम कमन चलन छ, त्यो पनि एउटा पार्ट हो। डिप्रेसन सबै बिरामीलाई हामीले डिप्रेसन भन्न मिल्दैन, विभिन्न क्याटेगोरी हुन्छ।
हजुर।
त्यस अनुसारले उपचार गर्यो भने त्यो बिरामीलाई पनि टेवा पुग्छ र मानसिक समस्या भनेको कुनै पनि भावनात्मक असरमा परेर उसले व्यवहारमा उतार्छ भने त्यसलाई मानसिक समस्या भनिन्छ।
जस्तो भन्न खोजेको चाहिँ डाक्टर साहब, जस्तो अहिले समाजमा मानसिक स्वास्थ्य अन्तर्गत भन्दै गर्दा मानसिक नै स्वास्थ्य हो, यो मानसिक रोगी हो भन्दै गर्दा चाहिँ यो अलि जटिल खालको हो, यो बौला नै भयो भन्ने तरिकाले सोधिदिने, तर डिप्रेसन अथवा एन्जाइटी डिसअर्डर भन्दा चाहिँ सामान्य तरिकाले बुझिदिनेछ भन्न खोज्नुभयो।
हजुर हजुर, दुई पार्टको चाहिँ समस्या हुन्छ।
भनेको
एउटा खाले कडा खालको मानसिक समस्या, एउटा साधारण जो नर्मल जसलाई पनि हुनसक्छ, त्यो पनि उपचार गर्नुपर्छ। त्यो पनि टेन्सनले हो, कुन स्ट्रेसले हो, स्ट्रेस न्यूनीकरण गऱ्यो भने ठिक हुन्छ भनेर जबरजस्ती हामी लुकाएर राख्ने चलन छ नि, हो नखोल्ने।
बौला सोच्छन् भनेर पनि बाहिर नखुल्ने, चिकित्सकसँग नपुग्ने।
अनि उपचार गर्न गयो भने औषधि खानुपर्छ, त्यो अनुसार लामो समय नसाको औषधि खानुपर्छ भने त्यो भ्रम चाहिँ हामीले चिरिरहेको छौँ। त्यो मात्रै होइन, तपाईँहरूलाई विभिन्न तरिकाको यसको उपचार पद्धति हुन्छ, त्यसलाई फोकस गरेर नर्मल्ली तपाईँले मानसिक रोग विशेषज्ञ अथवा मनोरोग विशेषज्ञ साइकियाट्रिस्टमा जानुभयो भने राम्रोसँग उपचार पाउनुहुन्छ।
मानिसलाई चाहिँ जस्तो मानसिक स्वास्थ्यले जसरी असर गरिरहेको हुन्छ त्यो पनि शारीरिक समस्या आउँदै गर्दा असर गरे जस्तो हुन्छ कि मानसिक समस्याका भले गर्दा चाहिँ छुट्टै खालको असर गरिरहेको हुन्छ मानिसलाई, कि फरक छ यसमा?
समग्रमा जो बिरामीहरू आउनुहुन्छ खास त साधारण खालको शारीरिक समस्यै लिएर आउनुहुन्छ। मान्छेलाई जबसम्म जिन्दगीमा चाहिने कुराहरू तिनवटा, घाँस बाँस कपास होइन, यो कुरामा खाना अरुचि हुने, निन्द्रा नलाग्ने, अत्याधिक मान्छेलाई तनाव हुने, यस्तो समस्या भएपछि बल्ल मानिसहरू चाहिँ उपचार गर्न आउनुहुन्छ।
हजुर।
तर प्रोडम भन्छ कति कुराहरू आइसबर्ग फेना हुन्छ नि, भित्र ठुलो लुकेको हुन्छ तर नदेखिन्जेल नआउने, अत्याधिक नहुन्जेल नआउने, त अन्तिम अवस्था आउने, सल्लाह लिन नखोज्ने, घर परिवारकोलाई सोध्ने र यो टेन्सनले हो, तिमीले चाहिँ यो डिप्रेसन हुनु टेन्सन कारण हो, टेन्सन नलिऊ भन्ने।
हजुर। भनेको अन्तिम अवस्थासम्म पुग्दासम्म चिकित्सकको सल्लाह नलिने हो,
तर टेन्सन नलिनु भन्दा पनि त्यो भित्रका के कारणले भइरहेछ त त्यो अनुसन्धान गर्नु पऱ्यो नि, के समस्या भइरहेछ अनि के कारणले उहाँलाई यस्तो समस्या बढिरहेछ होइन।
के कारणले तनाव लिइरहेछ उसले।
त्यही भएको हुनाले चाहिँ सकेसम्म समस्या उत्पन्न हुने बित्तिकै परामर्श लिन सक्यो भने बिरामीको चाँडै सन्चो हुन्छ, न्यूनीकरण हुन्छ।
जस्तो तनाव भनेर पनि हामी नै यही कुराकानी गर्दै गर्दै सुरुदेखि नै आइरहेछ। अहिले सामान्य बजारमा कसैले फोन गर्दा पनि के छ भनेर सोद्धा पनि तनावै तनाव छ, जसले पनि के छ तनाव छ। खास यो तनाव भनेको चाहिँ के हो उसलाई थाहा पनि नहुन पनि सक्छ, तर पनि तनाव छ, के छ भन्दा तनाव छ, जिन्दगी तनावमा चलिरहेछ, जागिरको तनाव छ, कामको तनाव छ, घरको तनाव छ, अथवा पारिवारिक भए श्रीमतीको तनाव छ, श्रीमानको तनाव छ, अथवा यो तनाव छ भन्ने चाहिँ अत्याधिक सुनि नै रहेका हुन्छौँ खास धेरै अहिले।
हजुर,
खास यो तनाव भन्ने चाहिँ के हो डाक्टर साहब हजुरको?
तनाव भनेको कुनै आन्तरिकले मान्छेले क्षमता अनुसारले काम प्रस्फुटन रूपले गर्न सकेन भने त्यसलाई तनाव लिनु भनिन्छ। तनाव जिन्दगीमा लिनु आवश्यक छ। यो फ्रिक्सन जस्तो हो कि गाडी कुनै पनि फ्रिक्सन नभएर चल्दैन नि, त्यो तनाव लिन।
हजुर।
तर उच्च तनाव लिनु चाहिँ, उच्च तनाव भन्छ त्यसलाई बर्नआउट भन्छ कि।
आवश्यकता अनुसारको लिन पर्यो, अनावश्यक नलिने। हजुर।
बर्नआउट भनेको तनावको ह्यान्डल गर्न नसकेर काम कुरामा असर पर्ने हो, त्यो चाहिँ हुनु हुँदैन। तर तनाव, साधारण तनाव लिएर एडजस्ट गर्न सकियो भने त्यो धेरै राम्रो हो। तर तनावलाई कसरी म्यानेजमेन्ट गर्ने त्यसलाई भन्छ स्ट्रेस म्यानेजमेन्ट प्रोटोकल हुन्छ।
हजुर।
त्यो कुरा हामीले गर्न सकियो भने लाइफमा चाहिँ सुमधुर रूपमा चाहिँ जिन्दगी अगाडि बढ्छ।
तनावका पनि केही प्रकृतिहरू हुन्छन्?
तनावका विभिन्न प्रकृतिहरू हुन्छन्।
हजुर।
आन्तरिक तनाव हुन्छ, कोही बाहिरी तनाव हुन्छ, कुनै शारीरिक समस्याले गर्दा तनाव हुन्छ, कुनै पारिवारिक समस्याले गर्दा तनाव हुन्छ।
हजुर।
यो तनावलाई तपाईँले यो तनावलाई कसरी चाहिँ म्यानेजमेन्ट गर्ने, यसलाई सेट बाउन्ड्री, कुनलाई मैले इम्पोर्टेन्स दिने, कुनलाई अर्जेन्ट काम गर्ने, कुन कुरालाई मैले चाहिँ अहिले रियलाइज गर्ने, कुन कुरालाई चाहिँ ओभर त्यो कुरा थिङ्किङ गर्न नहुने, ओभर थिङ्किङ भन्छ नि, त्यो कुरा गर्न सकियो भने तनावलाई एउटा व्यवस्थापन गर्न सकिन्छ।
हजुर।
अर्को तनावलाई न्यूनीकरण गर्यो भने टाइम म्यानेजमेन्ट भने समयको व्यवस्थापन, कुन समयमा कुन काम गर्ने।
समयको व्यवस्थापन गर्न सक्नु पर्यो।
हामीले चाहिँ लाइफमा के हुन्छ, नचाहिने कुराहरू पहिला गरिरहेको हुन्छन् जुन फ्रुटफुल गर्नै पर्ने आवश्यक हो, तर छिटो छिटो गर्नुपर्छ, त्यसले गर्दा तनाव उत्पन्न हुन्छ। त्यो टाइम म्यानेजमेन्ट भनेको एकदम इम्पोर्टेन्ट चिज हो। कुन समयमा के काम गर्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। र अर्को कुरा एकदम लाइफमा चाहिने भनेको रेस्ट एन्ड सेल्फ केयर।
जस्तो हजुर।
अब कति मान्छेले चाहिँ तनाव भयो भने काम बेकुरो गरेको गरेको गर्ने, तर इफेक्टिभ कामै नहुने।
गरे
तर कुन समयमा रेस्ट गर्ने, सेल्फ केयर भनेको विभिन्न आफ्नो शरीर शारीरिकलाई पनि आफूलाई टाइम दिनु पऱ्यो नि, त्यो भनेको मेडिटेसन भयो, अनि योगाहरू भयो, कुनै रिल्याक्सेसन हुन्छ, कुनै मनोरञ्जन एक्टिभिटी गर्न सकिन्छ। यो कुरा व्यवस्थापन गर्न सकियो भने पनि तनाव चाहिँ न्यूनीकरण हुन्छ।
ठ्याक्कै तनाव व्यवस्थापनकै कुरा जोडी पनि हाल्नुभयो। मैले अझै यसलाई अझै थप्न चाहेँ, सबैजनालाई अहिले तनाव छ, तनाव छ सबैजनाले भनिरहेको पनि हुनुहुन्छ। अब जस्तो केही घरको तनाव होला, कामको तनाव होला, बाह्य तनाव, अफिसमा तनाव होला अथवा पारिवारिक समय दिने तनाव होला, यसका पनि पाटा हुन्छन् होला। अब जस्तो कुन समय तपाईँले जस्तो समय व्यवस्थापन गर्नु पर्यो भन्नुभयो सुरुमा, आफ्नो स्वास्थ्यलाई अथवा आफ्नो लागि कति घन्टा समय दिने अथवा कसरी गर्ने, आफन्तीको लागि हाम्रो त अब समाज फरक छ, नातागोता आफन्ती पनि भन्छौँ, उहाँहरूको लागि कति बेला समय दिने, आफ्नो अफिस कामको लागि कति बेला समय दिने भन्ने नै यही नै हुन्छ कि तनाव व्यवस्थापन कसरी गर्न सकिन्छ?
हो, तनाव व्यवस्थापन अथवा सेल्फ केयर भनेर मैले के भन्न चाहन्छु, सबभन्दा जिन्दगीमा तपाईँ नै हो ठुलो कुरा। त्यही भएर तपाईँले आफैले आफैलाई टाइम कतिको दिनुभएको छ होइन?
आफू
आफैले आफैलाई टाइम दिनु भनेको आफैले आफैलाई चाहिँ रिल्याक्सेसन गराउनु, आफैले आफैलाई एक्सर्साइज गराउनु र आफैले आफैलाई चाहिँ कुनै पनि माइन्ड पिसफुल गर्ने एक्टिभिटी गर्ने कति गर्नुभएको छ।
हजुर,
त्यो पहिला भनेको तपाईँले आफैले आफैलाई माया गर्नुहोस्, त्यो चाहिँ भनेको संसारमा चाहिने कुरा त्यो हो। त्यसपछि फ्यामिली हो, आफूपछि फ्यामिली, फ्यामिलीलाई कसरी एडजस्ट गर्नुभएको छ, फ्यामिलीको कुराहरू कसरी बुझ्नु भएको छ, त्यसपछि बल्ल काम हो। म यसरी भन्छु, जहाँ पनि तिनवटा के सुरुमा चाहिँ तपाईँले आफैले आफैलाई कतिको महत्त्वपूर्ण दिनुभएको छ, सेल्फ केयर, त्यसपछि फ्यामिली केयर, फ्यामिली टाइम कति दिनुभएको छ, त्यसपछि वर्क प्लेसमा काम कसरी इफेक्टिभ गर्नुभएको छ, त्यसपछि सँगसँगै लास्टमा आउँछ the rest, अनि त्यसपछि सामाजिक सञ्जालहरू, पारिवारिक र भन्दा पनि समाजमा कति टाइम दिन सकिएको छ, यसरी म्यानेजमेन्ट गर्न सकियो भने वर्क एन्ड लाइफ यसलाई भन्छन् वर्क एन्ड लाइफ ब्यालेन्स।
रेस्ट, समसामयिक विषयवस्तुमा कतिको टाइम दिएछ। त्यही त हजुर त अब विशेषज्ञ चिकित्सक लामो समयदेखि मानसिक स्वास्थ्य सम्बन्धीका बिरामीहरूसँगै परामर्श दिने गरिराख्नु भएको हुन्छ, ठोकिरहनुहुन्छ, भेटिरहनुहुन्छ र अर्को कुरा अझ तपाईँ तनाव व्यवस्थापनका विभिन्न तालिमहरू पनि दिँदै हिँड्नुहुन्छ विभिन्न ठाउँहरूमा, विभिन्न भूगोलका, बुटोलमा मात्र नभएर पनि पहाडी क्षेत्रका, तराईका, हिमालका सबै ठाउँका बिरामीहरूसँग तपाईँ ठोकिरहनु भएको हुन्छ। खास यो तपाईँ पुगिरहँदा सबै ठाउँमा, यो तराईमा अथवा पहाडमा अथवा हिमालमा अथवा कुन उमेर समूहका व्यक्तिहरूमा बढी यो मानसिक समस्या देखिन्छ, त्यसका कारणहरू चाहिँ तपाईँ घुमिराख्दा होइन यो कारणले चाहिँ अहिले प्रमुख यो मानसिक समस्याहरू हाम्रो देशमा बढिरहेछ भन्ने तपाईँको आफ्नो महसुस कार्य गरेको पुगेको अनुभवमा त्यो कसरी सुनाउन चाहनुहुन्छ?
यो तनावको सिलसिलामा विभिन्न एज क्याटेगोरी, विभिन्न उमेर हदसम्म फरक फरक तनावहरू हुन्छ होइन।
हजुर,
20 वर्षभन्दा मुनिकालाई अलिकति आफ्नो पढाइको तनाव हुन्छ, अनि पारिवारिकको झगडा त्यो धेरै देखेर पाएको छु।
झगडा,
20देखि 40मा मेन त फ्यामिली इस्युहरू आइरहेको हुन्छ, अनि म्यारिड कपलमा मेराइटल इस्युहरू, मेराइटल कन्फ्लिक्टहरू जसले गर्दा भयो भयो भएर डिभोर्स पनि हुनु परेको छ।
हजुर,
त्यो के हामीले के भने सानो सानो कुरालाई चाहिँ संवाद गर्दैनौँ, तर एक्कासी भयो भयो भएपछि बल्ल त्यसको निचोड खोज्दाखेरि अत्याधिक तनाव भइसकेको हुन्छ होइन। अलिक 50-60 वर्ष उमेर कटिसकेका महिला वा पुरुषलाई चाहिँ अलिकति आफूले सेल्फ केयरहरू गर्न नसकेको, परिवारबाट अलिक घृणा भएको, परिवारका सदस्यहरू उपचार नगरिदिने अथवा परिवारका सदस्यहरू राम्रोसँग नबोलिदिने, एक्लोपन महसुस भएको, यस्ता तनावहरू लिएर विभिन्न क्याटेगोरीका मेल एन्ड फिमेलले यसरी आउनु भएको छ। हामीले के भन्छौँ भने मेन कुरा एज अनुसारले फरक फरक तनाव हुन्छ, त्यसलाई व्यवस्थापन गर्ने तरिका फरक फरक हुन्छ, त्यसलाई बुझेर अगाडि बढ्यो भने यो समाधान हुन्छ।
खुलेर संवाद गर्नु पर्यो, चिकित्सकसँग परामर्श लिनु पर्यो, अथवा आफ्नो मान्छेसँग केही हुँदैछ भने चाहिँ मनमा लुकाएर गुम्साएर त्यो भित्रभित्र ठुलो नगराउने,
संवाद गर्नु पर्यो। ठिक। कति पनि क्लिनिकमा आएको केसहरू हुन्छ, भर्खर म्यारिड कपलहरू आउनुहुन्छ, एकदम तनाव लिएर एकाअर्कालाई संवाद हुँदैन राम्रोसँग, एकाअर्काको शङ्का गर्ने, एकाअर्काको कुरा नबुझ्ने, त्यसले गर्दाखेरि ओभर स्ट्रेस भएर के बर्नआउट हुने, डिप्रेसन जस्तो लक्षणहरू देखा पर्ने, डिप्रेसन भएपछि बल्ल आउनुहुन्छ, म अत्याधिक म सहन सकिनँ लाइफमा, म निदाउनै गाह्रो भयो, म केही कामै गर्न सक्दिनँ भनेर भन्नुहुन्छ।
संवाद नगर्ने, शङ्का मात्रै गर्ने। हजुर,
तर भित्र हिस्ट्री खोल्दै खोल्दै जाँदाखेरि धेरै खरी पारिवारिक सामाजिक तनावहरू हुन्छ। अनि त्यसलाई पनि हामीले व्यवस्थापन गरेर कति पेसेन्टहरू त धेरै खुसी हुनुहुन्छ, त्यसमा हामीले चाहिँ अनलाइन काउन्सिलिङ पनि गर्छौँ र कति कुराहरूलाई चाहिँ आएको सब परिवारलाई राखेर तनावको न्यूनीकरण गर्नेछ। तर यो फिजिकल र यो मेन्टल अथवा फिजिकल र मनोरोग अथवा मनोसामाजिक परामर्श के फरक हुन्छन्? फिजिकलमा जो बिरामी हो त्यसलाई मात्रै हामीले उपचार गरिन्छ, तर यो मेन्टल हेल्थ भनेको के इम्पोर्टेन्स हुन्छ, not only that person, जति बिरामी मात्रै होइन कि बिरामीको परिवारलाई पनि हामीले त्यो उत्तिकै महत्त्वपूर्ण दिएर बिरामीको मनको कुराहरू बुझेर कसरी चाहिँ उहाँलाई चाहिँ निको पार्ने भन्ने विषयमा हामीले लामो काउन्सिलिङ गरेर 3-4 बुझेर लामो पारिवारिक समस्याको हल गरेर हामीले धेरै बिरामीहरूको, बिरामी मात्रै आफू जड हुन्न, परिवारका सदस्य, आफ्नो श्रीमान छन् श्रीमती, श्रीमती छन् श्रीमान, यो सबै समस्या जोडेको हुन्छ र सबैलाई सबै कुरा मिलाउनु भयो भने बल्ल त्यो पेसेन्टलाई चाहिँ अलिकति हल्का हुन्छ र पेसेन्टलाई चाहिँ इम्प्रुभ हुन धेरै मद्दत पुऱ्याउँछ।
त्यसलाई बुझिदिनु पर्यो भनेर सबैतिरबाट मिलाउनु पर्यो। अब शारीरिक अवस्था भयो भने बिरामीलाई औषधि खुवाए मात्र हुने भयो, तर यो चाहिँ धेरै कुराबाट हेर्नुपर्ने भयो।
हुन्छ। मानसिक समस्या भने त बिरामी औषधि मात्रै होइन, पारिवारिक तनाव के छ, सामाजिक तनाव के छ, कुनै सोसियल मिडियाले उसलाई एकदम तनाव दिइरहेको छ, सबै कुरा सोधेर हामीले चाहिँ बिरामीलाई राम्रोसँग उपचार गरेर त्यहाँ गऱ्यो भने बल्ल त्यो चाहिँ फ्रुटफुल हुन्छ जस्तो लाग्छ मलाई।
अनि जस्तो डाक्टर राजेश श्रेष्ठ भनेपछि धेरैजनाले मानसिक रोग विशेषज्ञ डाक्टर राजेश श्रेष्ठ भनेर धेरैजनाले सुन्नु भएको छ। अझ तपाईँ त धेरै ठाउँहरूमा हिँडी पनि रहनुहुन्छ, कार्यक्रमहरूमा धेरै मेडिकल क्याम्पहरू लगायतका यावत कुराहरूमा सामाजिक विषयहरूमा पनि आबद्ध भइरहनु भएकै हुन्छ। हजुरलाई भेट्न खोज्नु भएको छ, मैले पनि यो खुलेर कुरा गर्न चाहँदैनन् नि त कसैले चाहिँ, यो आफूले मात्रै परिवारलाई पनि थाहा नदिकन परामर्श लिन खोज्ने पनि धेरै हुनुहुन्छ अहिले। हजुरलाई भेट्न खोज्नु भएको छ, राजेश श्रेष्ठलाई भेट्न चाहन्छु म, तर कहाँ भेट्ने होला, कहाँ भेटिनुहुन्छ होला उहाँ भनेर पनि भेट्न नपाएको अवस्था पनि हुनसक्छ। बुटोलमै हुनुहुन्छ अथवा कहाँ हुनुहुन्छ भन्ने ठ्याक्कै थाहा नभएको हुनसक्छ। ती बिरामीहरूलाई चाहिँ हजुरलाई सहज तरिकाले हजुरको परामर्श लिनको लागि, हजुरसँग सल्लाह लिनको लागि भेट्न चाहने बिरामीहरूले चाहिँ ठ्याक्कै तपाईँलाई कसरी भेट्न सकिन्छ, कहाँ भेट्न सकिन्छ?
नर्मली म चाहिँ बुटोलमै छु, हस्पिटल लाइनको पोड्की चोकमा पहिलो गल्लीमा मेरो चाहिँ इन्द्रेणी हेल्थ क्लिनिक नसा तथा परामर्श केन्द्र भनेर छ, त्यहाँ म हजुरहरूले भेट्न सक्नुहुन्छ।
हजुर हजुर
नभए न्युरोसाइकेट्री एन्ड काउन्सिलिङ सेन्टर भनेर पेज छ, त्यहाँ पेजमा जाने हो भने पनि तपाईँले बिरामीको विभिन्न लक्षणहरूको बारेमा म बताएको पनि छु र विभिन्न परामर्शकहरूको बारेमा शीर्षकमा बोलेको पनि छ र त्यहीँ पनि मेरो क्लिनिकको नम्बर उपलब्ध छ, त्यहाँ कन्ट्याक्ट गरेर हजुरहरू आउन सक्नुहुन्छ।
हजुर। त्यो त हामीसँग ठ्याक्कै कुरा गर्नुपर्ने विषयहरू धेरै नै छन्। बल्ल मानसिक स्वास्थ्यसँग सम्बन्धित मात्रै गऱ्यौँ र तनाव व्यवस्थापन सम्बन्धी मात्रै कुराकानी गऱ्यौँ। अन्य कुनै बसाइमा अझ वृहत तरिकाले अन्य समस्या, मानसिक सम्बन्धी धेरै समस्याहरू छन्, अन्य समस्याको बारेमा विस्तृतमा छलफल गर्ने नै छौँ। र यो तनाव व्यवस्थापन र मानसिक स्वास्थ्य सम्बन्धी आज जति हामीले कुराकानी गऱ्यौँ, हामी अन्तिम अन्तिमतिर पनि छौँ। ठ्याक्कै हजुरलाई चाहिँ दर्शकहरूलाई भन्नै पर्ने, यो चाहिँ उहाँहरूले थाहा पायो भने अलिकति समाजमा कम हुन्छ भन्ने पर्ने विषय, तर मैले चाहिँ सबै कुराहरू मलाई थाहा नभएको हुनसक्छ, मैले सोध्न सकिनँ होला अथवा त्यो आएन या यो संवादमा आएको छैन भने चाहिँ त्यस्तो केही विषय छुटेको त्यो हाम्रो दर्शकहरूले बुझ्नै पर्ने, उहाँहरूलाई महत्त्वपूर्ण खालको केही सन्देश छोडिदिनुहोस् त।
सम्पूर्ण दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने जसरी हामीले शारीरिक समस्यालाई महत्त्वपूर्ण मान्छौँ, शारीरिक समस्या भयो भने तुरुन्त डाक्टर कहाँ जान्छौँ, त्यसै गरी नै मनोसामाजिक समस्या अथवा मानसिक समस्या उत्तिकै जटिल हो, यसले पनि पछि गएर भयावह उत्पन्न हुन्छ। त्यही भएर तपाईँहरू लाज नमानिकन र निर्धक्क भएर नता तथा मनोरोग विशेषज्ञसँग भेट्नुहोस्, त्यसलाई हामी साइकियाट्रिस्ट कहाँ भेट्नुहोस्, उहाँहरूले तपाईँलाई सहजीकरण गराउनुहुन्छ र केही परेमा हामीलाई चाहिँ चिन्ता नमानिकन तपाईँले मलाई चाहिँ हस्पिटल लाइनको भोड्की चोकमा भेट्न सक्नुहुन्छ र केही परामर्श दिन परेमा पनि म तयार छु। त्यति भन्दै के भन्न चाहन्छु भने जसरी डब्लुएचओले पनि भन्छ, जसरी फिजिकल हेल्थ इम्पोर्टेन्ट छ, mental health is also equally important.
हजुर,
त्यही भएर मानसिक स्वास्थ्य चाहिँ हामीले अब्बल गराउनुपर्छ र त्यसको लागि चाहिँ जति शारीरिक स्वास्थ्यलाई हामीले ध्यान दिन्छौँ त्यति नै मानसिक स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ भन्ने मेरो विश्वास छ। र हजुरहरू पनि त्यस्तो सङ्कुचित भएर नबस्दिनु होला। यो मनोसामाजिक समस्या पनि समस्या हो, यसको उचित ढङ्गले उपचार गऱ्यो भने उचित डाक्टरकोमा मनोपरामर्शविद अथवा साइकियाट्रिस्टकोमा भेट्नुभयो भने तपाईँलाई यसको सहजीकरण हुन्छ, समाधान हुन्छ।
समस्या समाधान हुन्छ।
त्यही भएर यति भन्दै अब जति पनि मानसिक समस्या अथवा सानो सानो समस्याहरू पनि यसको चाहिँ early detection and prevention is better भन्दै अब समस्या भएको व्यक्तिलाई चाहिँ परामर्श लिन आउनु भन्छु।
परामर्श लियो भने यो चाहिँ मानसिक स्वास्थ्य भनेको समस्या समाधान हुने स्वास्थ्य हो। ख्याल गरियो, केयर गरियो भने, अथवा समयमा ख्याल गरिएन, त्यसलाई केयर गरिएन, राम्रोसित आफूले बुझिएन भने चाहिँ यसले ठुलै खालको अवस्था, भयावह अवस्था पनि ल्याउन सक्छ भन्ने नै हो यो।
भयावह हो।
समयमा गरियो, राम्रो चिकित्सकसँग परामर्श लिइयो, त्यही अनुसारले औषधि खानुपर्ने भए खाइयो, नभए पारिवारिक कुरा मिलाउने कुरा मात्र मिलाइयो भने निको हुनलाई सम्भव हुने रोग हो यो। त्यस्तो आत्तिहाल्नुपर्ने चाहिँ होइन, ख्याल गरेको अवस्थामा।
हो। के बुझ्नु पऱ्यो भने यो शारीरिक समस्या जस्तै यो मानसिक समस्या पनि हल हुन्छ र उचित समयमा चाहिँ उपचार गऱ्यो भने चाँडैको निको हुन्छ र औषधि खानै पर्छ भन्ने पनि हुँदैन।
हजुर
तर समय र परिस्थितिहरूलाई कुन लेभलको छ, विभिन्न क्याटेगोरी हुन्छ मानसिक समस्याको, त्यो हल गरेर हामीले उपचार गरिन्छ।
हुन्छ, हस् डाक्टर, हामी अन्य कुनै विषयमा फेरि बस्छौँ अर्को भलाकुसारीमा। समय दिनुभयो, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने मेन्टल हेल्थ एवारनेस भनेको अहिलेको यसमा धेरै आवश्यक छ। अहिलेकोलाई हामी मिलेरै मेन्टल हेल्थको पनि फिजिकल हेल्थ जस्तै उपचार गर्नुपर्छ र मेन्टल हेल्थ पनि एवारनेस गरियो भने सहजी हुन्छ भनेर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँले जीवन र कार्य सन्तुलनको महत्त्व र यसको मानसिक स्वास्थ्यमा पर्ने प्रभावका बारेमा धेरै महत्त्वपूर्ण कुरा सुन्नुभयो। डाक्टर श्रेष्ठले दिएका सुझावहरूलाई अपनाउँदै तपाईँले तनाव कम गरेर जीवनलाई अझ सन्तुलित र सुखी बनाउन सक्नुहुनेछ। काम र जीवनको सन्तुलन कायम राख्न कहिलेकाहीँ चुनौतीपूर्ण हुन्छ, तर निरन्तर प्रयास र सही मार्गदर्शनले तपाईँ यसलाई अवश्य सम्भव पार्न सक्नुहुन्छ। आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्नुहोस् र आवश्यक परेको समयमा सहयोग लिन नहिचकिचाउनुहोस्। तपाईँको जीवन सधैँ स्वस्थ र समृद्ध रहोस्। अवश्य दर्शकवृन्द, आजलाई डाक्टर हाम्रो साथी यति नै। कार्यक्रम हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हेर्दै गर्नुहोस् हातेमालो मिडिया। नमस्कार, धन्यवाद।